अब चाँडै नै नेपाली कथानक चलचित्र आयो भैरव फिल्म निर्माण हुने भएको छ। पछिल्लो समय आयो भैरव फिल्ममा महानायक राजेश हमालको पनि नाम जोडिरहेको छ। त्यसैगरी लामो समयदेखि त आयो भैरव फिल्ममा नायिका को होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि नेपाली कथानक चलचित्र आयो भैरव फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू लामो समयदेखि एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय आयो भैरव फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा एक्सन स्टार निखिललाई मुख्य भूमिकामा देख्न सक्छ भने एक्सन स्टार निखिलको नयाँ फिल्म नआएको पनि 1.5 वर्षभन्दा बढी भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि निखिलको फ्यानहरू यतिखेर आयो भैरव फिल्म हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र आयो भैरव फिल्म अब चाँडै नै निर्माण हुने भएको छ। यो फिल्मको अब सुटिङ चाँडै नै सुरु हुने भएको छ भने आयो भैरव फिल्म 2077मा रिलिज हुनुभएको छ। अब दर्शकबिनहरूले आयो भैरव फिल्म हेर्नको लागि अझै केही महिना कुर्न पर्ने देखिरहेको छ भने पछिल्लो समय आयो भैरव फिल्ममा नायिका को होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको छ। नेपाली कथानक चलचित्र आयो भैरव फिल्ममा हामीले निखिललाई मुख्य भूमिकामा देख्न सक्छौँ भने साथमा पछिल्लो समय आयो भैरव फिल्ममा राजेश हमालको नाम पनि जोडिरहेको छ। निखिलले आयो भैरव फिल्मको लागि महानायक राजेश हमाललाई अफर गरेका छन् भने महानायक राजेश हमालको पनि फिल्म नआएको लामै समय भइसकेको छ र निखिलले आयो भैरव फिल्ममा राजेश हमाललाई अफर गरेका छन् भने यो अफरलाई राजेश हमालले एकदमै पोजिटिभ तरिकाले लिएका छन्। जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा आयो भैरव फिल्ममा राजेश हमाल पनि हुन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। राजेश हमाल र निखिलले एकसाथ दर्जनौँ फिल्महरूमा अभिनय गरिसकेका छन् र दर्शकबिनहरूले राजेश हमाल र निखिललाई एकसाथ एउटै फिल्ममा एकदमै धेरै मन पराएका छन्। जसको कारणले गर्दाखेरि पनि आयो भैरव फिल्ममा राजेश हमाल र निखिललाई एकसाथ देख्न पाउन सक्ने सम्भावना एकदमै धेरै देखिरहेको छ। त्यसैगरी पछिल्लो समय आयो भैरव फिल्ममा नायिका को होला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको छ भने लामो समयदेखि आयो भैरव फिल्ममा सञ्जिता लुइटेलको नाम एकदमै धेरै जोडिरहेको छ। दर्शकबिनहरूले निखिल र सञ्जिता लुइटेलको जोडीलाई थुप्रै फिल्ममा हेर्न पाइसकेका छन्, तर लामो समयदेखि निखिल र सञ्जिता लुइटेललाई एउटै फिल्ममा भने देख्न पाएको छैन। जसको कारणले गर्दाखेरि पनि दर्शकबिनहरू फेरि पनि सञ्जिता लुइटेल र निखिललाई एकसाथ फिल्मभित्र जोडीको रूपमा हेर्नका लागि एकदमै धेरै कुरेर बसिरहेका छन् र कतिपय दर्शकबिनहरूले आयो भैरव फिल्ममा सञ्जिता लुइटेल हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा आयो भैरव फिल्ममा सञ्जिता लुइटेल हुन सक्ने सम्भावना पनि एकदमै धेरै देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।